यो चाहिँ त्यही डक्टरहरूले नै परीक्षण गरेर मैले एउटा बनाएर अनि स्याम्पल दिएर उहाँहरूले त्यो 198 समथिङ के डिग्री सेल्सियसमा चाहिँ तापक्रममा यो मेटेरियललाई लगेर चाहिँ उहाँहरूले त्यो पग्लिन्छ कि पग्लिँदैन या त्यो के प्रोसेस होला डक्टरहरूको होइन, अनि उहाँहरूले त्यो लगेर परीक्षण गरेर अनि प्रुफ गरेर अनि बनाउनु सुरु गरेको हो मैले चाहिँ।
कोरोना भाइरसले विश्व आतंकित भइरहेको बेला यसबाट बच्ने र संक्रमितको पहिचान र उपचार गर्न नेपाल सरकार पनि विगत 2 सातादेखि देश लकडाउन गरी सावधानी, खोजी र उपचारको कामलाई अघि बढाइरहेको छ। जनगुनासो के छ भने सरकारको ढिलाइले जोखिम बढाएको स्थानीयहरू बताउँछन्। विशेष गरी उपचारमा खटिने स्वास्थ्यकर्मीहरूलाई आवश्यक पर्ने स्वास्थ्य उपकरण समयमा उपलब्ध नहुँदा समस्या देखिएको छ। संक्रमितहरूको खोजी, पहिचान र उपचार गर्न अत्यावश्यक सुरक्षा पोसाक पि पि इे अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको अभावले पनि चिकित्सकहरूलाई जोखिम बढाइरहेको अवस्थामा नेपालमा पनि सुरक्षा पोसाक तयारी गर्न थालिएको छ।
यो पि पि इे चाहिँ खास यो टु लेयर कपडा हुन्छ, यसको एउटा रबर कोटेड भित्र हुन्छ अनि बाहिर नाइलन, यसलाई टु लेयर भन्छन्। यो टु लेयर राख्नुको अर्थ चाहिँ हुन त अब म त त्यति विज्ञ परिनँ यसमा होइन, तैपनि हामीले एकचोटि ओम हस्पिटललाई बनाएर दियौँ होइन, अनि त्यसपछि टिचिङ हस्पिटल, त्यसपछि त्यस लगायत स्याङ्जा, त्यसपछि नुवाकोट होइन, अनि त्यसपछि आज भर्खर 10 पिस एकजना हाम्रो चितवनको प्रहरी ग्रुप आएर 10 पिस लानुभयो।
यो जस्तै यो मेटेरियल तपाईँसँग पहिल्यै थियो कि अहिले पछि मगाउनु भयो?
होइन सर, यो पछि मगाएको हो। यो मेटेरियलमा मैले काम गरेको त 26 वर्ष भइसक्यो हेर्नुहोस् होइन, तर यो जुन अब अहिले जुन हाम्रो यो जुन कोरोना भाइरसको लागि त्यो प्रोटेक्टिभ भनेर बनाउन थालेको चाहिँ भर्खरै हो।
हजुर। त्यसमा चाहिँ जस्तै तपाईँहरूलाई चाहिँ यो अब मापदण्डको बारेमा हामीलाई पनि त्यति हामी विज्ञ भएनौँ होइन, तपाईँ भने जस्तै एउटा चिकित्सा क्षेत्रको व्यक्तिहरूले हेरिसक्नु भएको छ भने पक्कै पनि यसले काम गर्छ होला।
हजुर हजुर हो हजुर।
अनि तपाईँको यो तयारी भइसकेपछि यसको पैसा कति पर्छ?
अब अहिले हाललाई हामीले त हुन त मेरो सुरु सुरुमा चाहिँ लगभग मैले एक प्रकारको सोसियल हिसाबकै काम गरियो अब होइन, अब त्यसपछि चाहिँ अब अलिकति थोरै आफ्नो जुन मेहनत राखेर, मेहनतको दाम राखेर गरौँ न भन्ने हिसाबले चाहिँ यो पि पि इे पहिला मैले प्लास्टिकको बनाएँ, यानि कि प्लास्टिकको चाहिँ एउटा खुट्टामा लाउने हुन्छ, त्यसपछि कोट जस्तो हुन्छ, त्यसपछि मुखमा लाउने चाहिँ भाइजर हुन्छ। हामीले यहाँ बनाइराखेका छौँ स्याम्पल, एकचोटि हजुरहरूले हेर्नुहुन्छ भने पनि।
हजुर
यो चाहिँ तल यो कभर हुनुको अर्थ चाहिँ यो जुत्तालाई समेत प्रोटेक्ट हो।
हजुर
त्यसपछि यो जुन फ्ल्याप छ, यो जुन हाम्रो सिलाइबाट चाहिँ जुन भाइरसहरू जान्छ नि त, त्यो भएको हुनाले यो हामीले फ्ल्याप राखेका हौँ, यसलाई फ्ल्याप भनिन्छ।
हजुर हो ए हजुर।
यो सिल्भर कोटेड भन्छ यसलाई, यसको यो भित्र यो सिल्भर भएको हुनाले सिल्भर कोटेड भन्ने हो, बाहिर नाइलन नै हो। अनि यसको हामीले गाउन बनायौँ होइन, अनि त्यसपछि चाहिँ यो सुट बनाउनु सुरु गऱ्यौँ। यो सुट चाहिँ यो माथिदेखि तलसम्मै टोपीकै हुन्छ, त्यसको चाहिँ हामीले अहिले 1500मा बनाइरहेको छौँ, ताकि त्यो चाहिँ भित्र जुन हामीले स्टिच गर्छौँ नि त, स्टिच गरेपछि अब त्यो भाइरस चाहिँ अब त्यो स्टिचको जुन त्यो प्वालबाट पनि छिर्छ भन्ने कुरा आयो। अनि त्यो भयो हुनाले पछि चाहिँ हामीले त्यो स्टिचमा पनि टेपिङ गर्न थाल्यौँ, ताकि त्यो वाटरप्रुफ टेपिङ भन्छ नि, त्यो गरेर दिन्छौँ। अहिले चाहिँ हामीसँग तयारी पोसाक पनि छ।
भनेपछि तपाईँले यो आफैले जानेर सुरु गर्नुभयो या तपाईँलाई कसैले सजेस्ट गर्यो कि यस्तो खालको पि पि इे बनाउनुहोस् भनेर, या अर्डर आएपछि सुरु गर्नुभयो कि किन बनाउनु भयो? तपाईँ त अरू काम गर्ने मान्छे एक्कासी पि पि इे बनाउनु लाग्नुभयो त्यो भएर।
हजुर, यो हुन त अब यो यसको नामाकरण पि पि इे भनेर गरियो, तर यसको जुन अब यो एकैचोटि लाउने त्यो डाङ्ग्रे हुन्छ नि, त्यो डाङ्ग्रे टाइपको चाहिँ म चाहिँ ट्रेकिङ फिल्डको परेँ।
हजुर हजुर हो।
त्यो ट्रेकिङ फिल्डको परे हुनाले त्यो डाङ्ग्री चाहिँ त्यो सेप भनौँ न, डिजाइन चाहिँ एउटा त्यो डाङ्ग्री भन्ने चाहिँ एभरेस्टमा पनि अनि स्काई डाइभमा मैले जुन त्यो जम्प गर्छन् त्यो पनि बनाउँछु, त्यो आकार त्यही नै हुन्छ, मेटेरियल लगभग यही नै भयो। र अब अहिले त्यो डाङ्ग्री जुन त्यो डाउन सुट भन्छौँ, त्यो एक्सपिडिसनमा प्रयोग गर्छन्, त्यो प्रकारको आकार ठ्याक्कै त्यही भएको हुनाले त्यसमा चाहिँ डाउन हालियो, यसमा चाहिँ सिङ्गल हुन्छ होइन। अनि त्यो आकार भएको हुनाले मलाई काम गर्न पनि त्यो पि पि इे भनेर जुन अब अहिले जुन कोरोना भाइरसको प्रोटेक्ट गर्ने ड्रेस भनेर सिलाउन लाग्यो होइन, त्यसले गर्दाखेरि मलाई पनि यो सिलाउन मद्दत भएको हो। अनि यो जबदेखि बन्द हाम्रो जुन लकडाउन भन्ने सुरु भयो त्यहाँ बेलादेखि चाहिँ मैले जुन एउटा एक्सप्लोर हिमालयमा जुन मैले जम्पसुट पनि बनाउँछु।
भनेपछि तपाईँको बजारमा तपाईँले अहिले यसलाई 1500 रुपियाँ पर्छ भन्नुभयो होइन?
हजुर,
अनि यो युज गरिसकेपछि फेरि यसलाई वासेबल गरेर फेरि युज गर्न मिल्ने हो कि थ्रो नै हो एकचोटि युज गरेपछि?
यो चाहिँ रियुज हो, प्लास्टिकको चाहिँ युज एन्ड थ्रो हो।
रियुज हो।
अनि एउटा अर्को पेपरको आउँछ, त्यो पेपर पनि त्यो युज एन्ड थ्रो नै हो। अब यो चाहिँ अब अहिले यो चाहिँ यसमा चाहिँ त्यही भएर उहाँहरूले त्यो वास गरिसकेपछि यसको जुन त्यो भाइरस मर्छ कि मर्दैन भनेर पनि परीक्षण गर्नको लागि पनि डक्टरहरूले लानुभएको थियो। अनि उहाँहरूले फेरि रियुज गर्नु मिल्छ भन्नुभएको
तपाईँले जस्तै विदेशबाट आएको पिपिईको स्याम्पल हेर्नु भएको छ योभन्दा अगाडि?
छैन। मैले चाहिँ फोटोमा मात्रै हेरेँ, फोटो युट्युबमा होइन, चाइनिजहरूको।
भनेपछि चिकित्सकहरूले यसलाई चाहिँ मान्यता दिनुभएको छ भन्नाले यसलाई काम गर्छ भन्ने हिसाबले नै तपाईँले बनाउन सुरु गर्नुभयो।
अब त्यो डाइरेक्ट अब जुन मानौँ न जुन कोरोना भाइरसको सङ्क्रमित बिरामीसँगै गएर उहाँहरूले उपचार गर्नु भएर गर्नुभएको हो कि होइन यो चाहिँ म जान्दिनँ, किनभनेदेखि मलाई त डक्टरहरूले ल ठिक छ भाइ यो बना भन्नुभयो, त्यो आधारले चाहिँ मैले बनाउन सुरु गरेँ।
भनेपछि बनाउन सुरु गरेदेखि अहिलेसम्म कति कति बनाउनु भयो, कति सेट बनाउनु भयो?
अब यो अहिले मैले जुन त्यो सुट भनेको चाहिँ लगभग 35 पिस हाम्रो होम हस्पिटल होइन, 10 पिस चितवन प्रहरी सेक्टरलाई दिएँ। अनि त्यसपछि हाम्रो 30 पिस चाहिँ हाम्रो एउटा ह्युमन राइट्स को हुनुहुन्छ, उहाँले लानुभयो। अब अहिले यो 100 पिस हाम्रो ट्रमा हस्पिटल छ नि, वीर हस्पिटल, त्यहाँको लागि बनाउने भन्ने कुरा आएको छ। त्यहाँको लागि चाहिँ मैले एउटा उहाँहरूले पनि एकचोटि परीक्षण गर्छौँ भनेर स्याम्पल लानुभएको छ। त्यसपछि एउटा जुन आर्मीहरूबाट अब अलि धेरै क्वान्टिटीमा बनाउनु पर्छ भन्ने कुरा आएको छ, तर अहिलेसम्म पास भएको चाहिँ छैन।